Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
यी हुन् चन्द्रमान रिमाल अनि यी हुन् चन्द्रमानका पिता डाकबहादुर रिमाल। यी दुईजनाको तुलना गर्ने हो भने जीवनमा कसले बढी चोट सहनु पर्यो भनेर तुलना गर्न सकिँदैन। लाग्छ यी बाउछोराको भाग्यमा सुख भनेको लेखिएकै छैन। लाग्छ दुर्भाग्यले यिनीहरूको ढोकामा बास लिएको छ। पाँचथरबाट झापामा सर्दा समेत दुर्भाग्यले साथ छाडेको छैन। हुन त परिबन्धले डाकबहादुरको आँखाबाट आँसुलाई सुकाइसके झैं लाग्छ, तर चन्द्रमानको आँखा अहिले पनि रसिलो नै भइरहन्छ। भनिन्छ, अभागीलाई दुर्भाग्यले कहिल्यै लखेट्न छाड्दैन। पाँचथरबाट अपाङ्गता बोकेर झापा झर्दा डाकबहादुर रिमालले सुखका दिन आउला भनेर ठुलै सपना देखेका थिए। तर बाल्यकालमै शारीरिक रूपमा अशक्त बनेका डाकबहादुरको सुख भोग्ने चाहना कहिल्यै पूरा हुन सकेन। बरु उनले तैरन नसकेका पीडाको महासागरमा अहिले उनकै माइला छोरा चन्द्रमान रिमालले गोता लगाइरहेका छन्। चन्द्रमान यतिसम्म अभागी रहेछन् कि उनले 30 वर्षकै उमेरमा वियोगको अनेकौं श्रृङ्खला सहनु परेको छ। कमाउने उमेरमा अपाङ्ग बनेर बुढो पिताको सहारामा बाँच्नु परेको छ। अपाङ्गसँग बस्दिन भन्दै पहिले पत्नीले छाडेर गएपछि वैदेशिक रोजगारीमा गएकी दोस्रो पत्नी कञ्चन ढुङ्गेलको वियोग सहनु परेको छ। नाबालक छोरालाई कसरी हुर्काउने यो चिन्ताले उनलाई सधैँ सताइरहन्छ। यही चिन्ताले चन्द्रमानका पिता डाकबहादुरको पनि रातिको निन्द्रा हरेको छ।
तपाईँले कञ्चनजीलाई सजिलो जान दिनुभयो?
मलाई त के भने सर, तपाईँ आउनु सक्नुहुन्न, छोरो पढाउनु पर्छ, बाहिर जान्छु, घर बनाउँछु भने।
तपाईँलाई नै हो नै जस्तो लाग्यो।
बाध्यता गर्थे होला भने म त भर परेँ।
खुब माया थियो जस्तो लाग्यो उहाँहरूबिच।
हजुर,
उहाँहरूबिच खुबै माया थियो जस्तो लाग्यो।
माया त जति
तपाईँ सपाङ्ग हुँदा पहिले श्रीमतीले पनि माया गर्नुहुन्थ्यो?
गरेको थियो।
के हो?
सन्तान भएको थिएन, त्यही भएर मलाई छोडेको थियो।
दुई दुईजनाले छोडेर गएको वियोग, अनि काँधमा एउटा छोरा, नाबालक छोराको जिम्मेवारी। अहिले त कुनै स्कुलले पढाइदिरहेको छ, तर हजुरबुवालाई के को चिन्ता छ भन्दाखेरि मेरो नाति शिक्षा दीक्षा सही होस्, यसले पढ्न पाओस् भन्ने चिन्ता छ। के सोध्नुभयो अब?
के सोच्नु, म केही गर्न सक्दिनँ।
सरकारले पनि हेरेन, एउटा भत्ता दिने भत्ता पनि दिएन।
हेरेन, दिएन, त्यो पनि दिएन। धेरैचोटि प्रयास गरेँ, त्यो कार्डको लागि पनि भएन। मैले पैसा खुवाउन सकिनँ होला, त्यही भएर अब कार्ड पनि होला मेरो।
कति भ्रष्ट छन् हाम्रा जनप्रतिनिधिहरू, जसले बनाउनु पर्ने, जसले गर्नुपर्ने, हाम्रा कर्मचारी, नेता। यो त देश छ जस्तो महसुस भएन तपाईँलाई?
मलाई त नेपाली नागरिक भएकै मलाई त मनै परेको छैन अहिले। सबै भ्रष्ट मात्रै छन्। म त जानेर रहरले अपाङ्ग भएको होइन।
रहरले त को हुन्छ? त्यो बाध्यतामा परेकालाई नै हेर्नुपर्ने त राज्यले हो।
राज्यमा कुरो पुर्याइदिएन नि त, अब पुर्याउने नेता भेटिएन।
अब हजुरहरूले यति पुर्याइदिएर कतै अपाङ्ग कार्डसम्म उपलब्ध हुन्छ कि यसको पनि। अनि त्यो जति पाउने पैसा र उता त्यही नातिका लागि आउने हो। उहाँ कमाएको एक पैसा नपठाइकन मृत्यु भइगयो। त्यो अब इलिगलमा रहेछ, त्यो पठाउने ओर्ने केही नै बनिएन नि त कागजपत्र उहाँ।
कति दुःख है तपाईँलाई त। आफै कति वर्षको उमेरमा अरे?
12 वर्ष।
12 वर्षको उमेरमा खुट्टा त्यस्तो भयो, पछि आएर छोराको यस्तो अवस्था भयो, एउटा बुहारीले छोडेर गइदिए, अहिले छोरालाई पनि धान्नु परेछ, नाति धान्नु परेछ।
अब यी यस्तै हो नि, अब छोराहरूले बुहारी ल्याउँछन् मलाई, अब जे भए नि म बाँचुन्जेल चाहिँ भात पकाएर देऊ, बास देऊ कि घर बनाइदेऊ भन्दैछु। अनि यस्तै यस्तै गर्दै 4-5 वर्ष त्यही कञ्चन ढुङ्गेलले भात पकाएर खुवाई, त्यसरी नै धामियो सर। अनि साइला छोराले त हिजो अस्ति बिहे गरेर अहिले नानी मात्रै 21-22 महिनाकी भइरहेछ छोरी। कान्छो छोरो पनि छ, विदेशमै गएको छ।
भने तपाईँको त अर्को छोराले पनि बुहारीले पनि साइलोले पनि त गरेको रहेछ यहाँ आएर है।
होइन दिँदैछन्, भात त दिन्छन्, पकाई त ल्याई।
त्यो पनि ठुलो कुरा हो नि अहिलेको जमानामा, दाजुभाइलाई गर्ने दाजुभाइ त
यही छोराको चाहिँ बिजोकै हुने। म मरेपछि चाहिँ अब दाजुभाइ भनेको कहाँ हुन्छन्? अब अर्का छोरीलाई मुख पनि त्यति राम्रो छैन मेरो छोराको भन्नु उसो होइन, अलिक भाँचिएको काठ जस्तो बोल्छ बोलेका दिन।
होइन, ठिक ठिक भइरह होला नि त खुट्टा त बिस्तारै।
खुट्टा ठिक होइन कि त्यही प्रेसरले गर्दा हो कि। अनि म चाहिँ अब यस्तो भएँ, कसैलाई पिर गर्न चाहन्न म चाहिँ, किनभने जसले भात पकाएर दिन्छ मजाले खाइदिन्छु, जस्तो दिन्छन् उस्तै, भोक लाग्यो देवा भन्छु। बोल्न ओर्न खान चाहिँ मलाई अगाडि भगवान्ले नै आशीर्वाद दिएको रहेछ। खाना चाहिँ रुच्छ सर नि, अहिले पनि रुच्छ।
खाना रुच्नु भने तगडा हुनु नि त, स्वस्थ हुनु।
झन्डै झन्डै आधी किलो चामल खाइसक्छु सागमा अझै अहिले पनि।
अनि त्यो सायद जवानीमा धेरै श्रम गर्नुभयो होला, काम गर्नुभयो,
होइन खाइयो, काम त कति गरियो गरियो सर। ढुङ्गा पल्टाएँ, ढाँडबारी थियो, कता हो कता गोरु जोतेर हिलाउने पारेँ, यस्तो खुट्टो भएर पनि।
पुर्ख्यौली सम्पत्ति पनि थियो, पुर्खौली
हजुर पुर्खौली सम्पत्ति त बुबा जानुभन्दा अगाडि 1 2 3 4 किता 5 किता जग्गा पारेर अलिअलि सबैलाई ब्याजमा पनि दिएको रहेछ। 2003 सालदेखि उता म नजन्मिने। अनि म जन्मेर 1 महिना 5 दिनको हुँदा हजुरबा खस्नु भएछ, हजुरबा है हजुरबा। अनि त्यहाँदेखि 3 महिना 5 दिनको पुग्दा मेरा बुबा नै खस्नुभयो। त्यो साल ठुलो अहिलेको कोरोना हल्ला भयो नि सर, त्यस्तै हैजा थिएछ थाङ्ने रुडा। अनि त्यसो गर्दा त्यो बाजी 5 जना मरे, बाबै मरे पछाडि जम्मा 5 जना बाबैसँग।
पीडै पीडा रहेछ।
हो त्यतिखेर पनि पीडै पीडा। अब मैले जानिनँ। त्यहाँदेखि माताजीले मलाई हुर्काएको। अनि एक दुईवटा वस्तु चराउन गइरहेको थिएँ। अनि पाखा जग्गा यस्तो गइरही गइरह जाँदा वस्तु उँभो लाएर उँधोबाट वस्तुको पछाडि नजानु है भन्थे, आफ्नो दिन दशा लागेको टर्दैन। अनि यसो पूर्वपट्टिको डाँडाबाट उँभो जाँदा ढाँडै ढाँड गएँ सर। अनि ठुलो ढुङ्गो भेटेँ, यो त लड्दैन पनि होला भनेको, त्यसमा चढ्न खोज्दा त्यो ढुङ्गै पर्लक्कै पल्ट्यो। त्यो ढुङ्गाले ख्याप्ल्याक्कै यसरी थिचेको भए मेरो त्यसरी मृत्यु हुन्थ्यो, मेरो दुःख सुख सबै सकिजान्थ्यो। तर त्यो भएन छ। पूर्वपट्टि टाउको हात खुट्टा, खुट्टा पश्चिम भएछन्, दक्षिणमा एउटा रुख रहेछ। त्यही अघि लड्ने ढुङ्गामा अडेस लागेको ढुङ्गो आएर त्यो रुखमा अचानक पारेर ड्याम्मै खुट्टामा हान्दाखेरि खुट्टो भाँचिएर अलिअलि यति औँलाले टेकेर हिँड्छु।
कति पीडा मान्छेलाई, कति पीडा हुँदैन।
मेरो खुट्टो नभाँची अगाडि आमा बाबुले दिएको, माताले दिएको सुख भोगेँ, अब पिताबाट त जन्म पाएँ, अब सुख भोग्नु त कुरै आएन।
अनि तपाईँको साइनो छोरा चाहिँ के गर्नुहुन्छ त
साइलो छोरो विदेश उता कोरिया गयो पढेर, अनि पास भएर अनि उहीँबाट ल्याएर सम्पत्ति ल्याएर 5 वर्षको कमाइयो पहिला।
अहिले चाहिँ के गर्नुहुन्छ?
अहिले पनि उतै गएको थियो, अनि भर्खर आएको, यी अब छुट्टीमा आएको, अब जान्छ।
छुट्टीमा आएको।
अनि र वास्तविक अब यहाँदेखि उता चाहिँ दुःख हुने भयो, अब म पनि सक्दिनँ, केही छैन,
बुवाले भन्नुभयो तपाईँलाई होइन, बुवा जहिलेसम्म हुनुहुन्छ म त गर्छु भन्नुभयो। त्यो पछि तपाईँले के सोध्नु भएको?
त्यो पछि खोइ अब हेर्नै पर्छ त्यतिखेर
के गर्न सक्छु भन्ने आँट त छ, विश्वास त छ।
के गर्नु र। म अशक्त भइरहेको छु, कहाँबाट मलाई कसैले हेर
गर्न त यसले सक्दैन सर,
त्यो खुट्टा निको हुनसक्छ कि?
हुँदैन।
हुँदैन। यत्रो धेरै उपकरण गरेँ भएन।
कति लाग्यो
मेरो 30 लाखभन्दा माथि नै लागिरहेछ।
उपचारमा? अनि कञ्चनजी जाँदाखेरि ऋण पनि थप्यो,
त्यो पनि थपियो,
त्यो तिर्न सक्यो?
त्यहाँ तिरेको छैन नि त्यो पनि।
कति छ ऋण?
4 लाख
अनि उहाँले चाहिँ उताबाट पैसा चाहिँ
पठाएको थिएन।
पैसा पठाउन कागज बनिएकै थिएन सर।
कति कति बस्नुभयो जम्मा कञ्चनजी?
5 महिना ठ्याक्कै 23 गते पुग्यो, 24 गते मृत्यु भयो, महिना मात्रै 5
मृत्यु रोक्न गए जस्तो।
मृत्युको। अनि यहाँ खबर आएको, सम्धिले आयो पहिला, सम्धिले यहाँ गर्नुभयो। अनि त्यसको 3 दिनपछि त जमिनी सँगै बस्नेले यस्तो भर भयो।
चन्द्रमान 15-16 वर्षकै हुँदा हतियार त्यागेर शान्तिपूर्ण राजनीतिमा अवतरण गर्दै गरेको माओवादीको नजर उनीमाथि पर्यो। माओवादीले आफ्नो सेना बनाएर चन्द्रमानलाई पाँचथरबाट जबरजस्ती इलामको क्यान्टोनमेन्टमा लिएर गए। क्यान्टोनमेन्टमा कठिन काम गर्नुपर्दा उनी कमजोर पनि बन्दै गए। जब उनी अयोग्य लडाकु घोषित भए त्यसपछि क्यान्टोनमेन्टको नरकीय जीवनबाट मुक्ति पनि पाए। माओवादीको सेना बनेर टाउको गन्ती गराएका चन्द्रमानले क्यान्टोनमेन्टमा रहँदा एक सुको समेत पाएनन्, तर पनि अबका दिनमा केही गर्न सक्छु भन्ने विश्वास थियो। तर भाग्यले उनको विश्वासमा समेत घात गर्यो। पक्षघातको रोगी बनाएर अपाङ्गता उपहारमा दियो।
माओवादीमा फौजीमा लगेर यसलाई एक वर्ष राखेर यसको एउटा केही राखिदिएन। मौसम आङ बुझेर छ, त्यसले मेरो फोन उठाउँदैन अहिले। म ल त सुन्नु न, त्यसको लागि त मैले धेरै मर्म गरेको थियो।
के अब नेता भएपछि कसले उठाउँछ
मेरो छोरालाई लगेर वर्ष दिन कति त्यो फौजीमा राखे, एक पैसा दिएनन्। अनि आज यो अवस्थामा हेर्दैनन्, एउटा कार हुँदैन भनेदेखि
उहाँ माओवादीमा पनि लाग्नुभयो उहाँ।
सोधौँ न उसैलाई, उसैले भन्छ नि दुःख गरेका,
हो, कहाँ बस्नुभयो?
दानाबारी इलाम
इलाममा।
एउटा केही प्रमाण छैन।
लडाइँ पनि लड्नु पनि भयो युद्ध
लड्नु त लडेन होला यो त,
साम्य भए पछाडि मलाई लग्यो फकाएर
साम्य भएको छ। उसमा शिविरमा बस्नु,
शिविरमा क्यान्टोनमेन्टमा
त्यो सङ्ख्या देखाउनु,
सङ्ख्या बढाउन
त्यो केही पाउनुभयो त्यहाँ त? पैसा सैसा केही पाउनुभयो?
केही पाइनँ मैले।
अरूले सबैले
सबै पार्टीले लिएर गए।
खै कसले खायो खायो त्यो पैसा त। अब अरू
को थियो त्यहाँको प्रमुख त्यो शिविरको?
शिविरको त मैले बिर्सेँ नि त, अब सबै अब बिरामी हुनुभन्दा अगाडि त सबै थाहा थियो। त्यो पैसा राख्ने सबै कता गयो गयो।
यहाँ त कोही उपराष्ट्रपति भए, कोही प्रधानमन्त्री भए, शिविर आग्नेहरू, कोही अर्थमन्त्री भए, होइन? क्यान्टोनमेन्टमा आउँदा
नेपाली सेनाका ठुल्ठुला भए
तपाईँहरूलाई त्यही अब यो सेना हुन सही छैन भनेर फिर्ता पठाइदियो,
फिर्ता भन्दा पनि म चाहिँ
आफै स्वइच्छाले आउनु।
आएको,
त्यो बेला स्वइच्छाले फर्किँदा त पैसा दिन्थ्यो त।
त्यो त पाउनै पाइएन।
राग भन्ने यसलाई एक पैसा दिएको छैन, कहीँबाट पनि दिएनन्, कहीँबाट दिएनन्। यो आज लु अब हाम्रो एउटा हिसाब किताबले एउटा खुट्टो चल्दैन, यो त थलै पऱ्यो, मान्छे पुरै चल्दैन, काम भन्ने एउटा केही गर्नु हुँदैन, निहुरिनु हुँदैन, लडिजान्छ।
अहिले हामीले एउटा नयाँ कुरा के थाहा पायो भन्दाखेरि, प्रमाण खोज्न आउनुहोस्, प्रचण्डलाई लागेका आरोपहरू, क्यान्टोनमेन्टका पैसा खाए भन्नेका लागेका आरोपहरूका साक्षी त यहीँ हुनुहुँदो रहेछ। कति दुःख, कति दुःख एउटा व्यक्तिलाई यहाँले हेर्नु पर्दैन।
तपाईँहरूले सङ्ख्या टाउको गनाउन लगेको व्यक्ति शिविरबाट फर्क्यो, तपाईँहरूले पैसा खाइदिनु भयो। सायद त्यो शिविरमा बस्दाखेरि केही ऊ थियो कि तपाईँले बिरामी हुनुभयो पछाडि
थिएन थिएन, यो भन्दा पछाडि हो। म
के गरिरहेको थियो शिविरमा तपाईँहरूलाई?
शिविरमा के त्यहाँको झाडी खनाउने अनि साना साना घरहरू बनाउने, बनाएपछि त्यहीँ अब बस्ने, त्यही थियो नि। अब के हुनु, काम मात्रै लगायो।
भने फोकटमा काम मात्र लगायो,
त्यो साल एसएलसी गर्ने समय थियो, 10 पढ्दै थियो। अब एसएलसी पास गर्न नदिई यसको भविष्य बिगार्दै
के जबरजस्ती लगायो?
पकाएर लागि महिनामा 20,000 जति हुन्छ भने मैले यसो सोचेँ।
के भन्ने, यो राज्य जनताको होइन रहेछ, तपाईँहरूको रहेछ। खानुहोस् खानुहोस्, जनता पीडामा आँसु बगाइरहेछ चन्द्रमानजी। के भन्ने, हामी राजनीतिका कुरा गर्न मन लागेको थिएन यो कार्यक्रममा, तर यहाँहरूको व्यवहारले आज भन्न मन लाग्यो। वास्तवमा जनता किन निराश भइरहेका छन् भने
प्रचण्डले त सारा संसारलाई माओवादीकाले पाउने, यो चन्द्रमानले कति कारणले पाएन। आज यस्तो अवस्था हुँदा एउटा यसो कुन किसिमको अपाङ्ग कार्ड पाउँथ्यो नि यसले, क पाउँथ्यो कि ख पाउँथ्यो कि, भत्ता खाने कार्ड दुईटा मात्रै हुन्। म पनि मेरो त गमा छ र पनि एउटा सचिवले मलाई 2 वर्ष खुवायो गएको थियो। र त्यो साल के भएछ भने उता अरूले अपाङ्ग त्यसमा आएन रहेछ, अनि त्यो मौका पारेछ, सचिवले नै लगेर मिलाइदिएको थियो 1600। मेरो जन्म 3 सालको, नागरिकता 5 सालै भएछ, नागरिकतामा जानु पर्थ्यो नि सर। अनि यो नागरिकताबाट अलिक पछाडि भत्ता पाएँ, तर त्यो मैले मेरो वृद्ध भत्तै खान्छु, अलिक बढी आउँथ्यो नि त 1000 भए पनि। अनि त्यसरी मैले उमेरको भत्ता खान थालेँ। अनि त्यो 2 भत्ता त कहिले पनि पाइँदैन नेपालमा, अनि भनेर मलाई चाहिँ अहिले मेरो भत्ता आउँछ महिनामा 4000 को दर छ। महिनामा लगभग 5,000 भारूको दबाई लाग्छ, 60,000 भारू चाहिन्छ। सिलगढीको दबाई खुन पत्ला गर्न ल्याउनु पर्छ। अनि अर्को चाहिँ प्रेसरको दबाई खान्छ, त्यो चाहिँ वर्ष दिनको त्यही 5,000 जति जान्छ कि कति जान्छ हौ प्रेसरको मात्रै।
क्यान्टोनमेन्टमा बस्दा सङ्गालेको रोगकै कारण चन्द्रमान पक्षघातको शिकार बने। त्यही कारण पहिले पत्नीले उनलाई त्यागेर अर्कैसँग घरजम बसाइन्। तर माया भन्ने कुरा पनि अचम्मकै हुन्छ भने झैँ सामाजिक सञ्जालमा भेटिएकी इलामकी कञ्चन ढुङ्गेलले उनीसँग जिन्दगी बिताउने कसम खाइन्, सम्बन्ध जोडिन्। सन्तानको भविष्यका लागि भन्दै मालदिप्समा रोजगारीका लागि गइन्। एजेन्टले एउटा भनेर अर्कै काममा लगाइदिँदा मालदिप्समा उनी अवैधानिक रूपमा काम गरेर बस्नुपर्ने बाध्यतामा पुगिन्। तर जति दिन मालदिप्समा बसिन् हाँसेरै दिन बिताइन्।
उहाँ त्यहाँ चाहिँ के काम गर्नुहुन्थ्यो पहिला त्यो सोध्नु
उहाँ
कञ्चनजी चाहिँ?
होटेलमा भन्थे,
भिसा चाहिँ वेटर भनेर गएको,
ए
भिसा चाहिँ कम्पनीमै जानेछ, यहीँ छ त्यसको ऊ, तर त्यो एजेन्टले कमजोर गरेर अन्त ठाउँ बेचेर खाएछ,
होइन, ठिकै ठिकै छ, हामी हेर्छौँ।
इलिगल
नजान्ने मान्छेले इलिगल पारिदिएछ।
हो र
मलाई चाहिँ इलिगलमा मरो,
म्यान पावरबाट गएको कि व्यक्तिले पठाएको?
मेन पावरबाट होइन, व्यक्ति एजेन्टले पठायो। अब हामीभन्दा धेरै बाठी जान्ने थिए बुहारी, तर अब त्यो फाल्टो ठाउँमा भए मलाई चाहिँ यसो गर एजेन्टले भनेर त्यसका नाममा उजुर गरेर आफ्नो कम्पनी जानु पर्थ्यो, त्यो चाहिँ किन गरेनन्? अब त्यही बुहारी धेरै सिपालु। अनि त्यहाँदेखि
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
25 वर्षमा
24 वर्ष पुऱ्याएर 25
असोजमा 24 पुग्यो होला, 25 मात्रै लागेकी थिए। अनि असोज 13 गते अरे जन्म मेरो भन्थे। अनि यो छोरो पनि पछि आएको, एक वर्षपछि असोज 13 गते ल्याइयो यहाँ। अनि पछि असोजको 20 गते जन्मेको यो है, 19 गते।
उहाँ विदेश जानुभएपछि जब उहाँको मृत्यु भयो, निधन भयो, अनि यहाँले भन्नुभयो अनुसार विवाह दर्ता पनि भएको छैन,
हजुर। बेदर्ता चाहिँ हाम्रो गरिब न त्यो उताका डरले जेल दिन्थे होला छोरालाई भनेर
छोडेर जाने डिभोर्स सम्बन्ध विच्छेद गरेन।
छोडेर जानेसँग बेदर्ता थियो, गरेको थिएन नि, उनीहरू नआउने, अब यो नसक्ने यस्तो अपाङ्ग।
अनि त्यो जानीलाई पनि त अप्ठ्यारो होला नि त, अर्कोसँग बिगर्दै जाँदा सम्बन्ध विच्छेद नगरिकन
आइमै मान्छेलाई त कन्या केटी भनेर पनि हरेक गरेर पनि गर्दा रहेछन् नि त,
त्यस्तो फटाइ पनि हुन्छ।
त्यस्तो फटाइ गरेछन् त। अब तिनीहरूलाई के गर्नु, अब यसको र मेरो केही म जान्दिनँ कानुन, अनि अब त्यसलाई उजुर गर्न सकिएन।
उहाँ चाहिँ हजुरको दोस्रो विवाह,
दोस्रो
पहिलो के भयो? पहिलो सम्बन्ध
पहिलो अर्कासँग गइयो बिमार भएर छोडेर गई, यस्तो बिमार भएको छ।
छोडेर गयो। पहिले उहाँलाई बोल्न दिनु।
के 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 भयो? के के भएको थियो हजुरलाई
यो यस्तो भएको एक वर्षमा
भने? प्रेसर बढ्यो
हजुर, प्रेसरले हानेर प्यारालाइस भएको छ।
है, अहिले चल्छ खुट्टा।
छैन, चलेको छैन।
अनि त्यो पछि कञ्चनजीसँग विवाह भयो।
कञ्चनलाई
एक वर्ष पछाडि
यस्तै फेसबुकमा बोलेछन्, अनि केटो राम्रो देखि, अनि बुहारी अब ऊ पनि त्यस्तै ऊ रसे पीडित भयो कि, अनि त्यहाँबाट मन परापर भएर आई यस्तै भए पनि अनि मसँग सम्पर्क गरे।
भनेपछि मान्छे त्यतिसम्म हुनसक्छ जो एउटा त्यस्तै व्यक्ति जो एक हिसाबमा अशक्त भयो उसलाई छोडेर हिँड्दैन।
पहिलाकोले चाहिँ
माया भने अचम्म हुँदो रहेछ है। अर्को त्यस्तै व्यक्तिसँग फेरि बिहे गर्छु भन्न सक्ने आँट भएको पनि हुँदो रहेछ।
हुँदो रहेछन् नि। अब यही छोरो मलाई पढाउन साह्रो पर्छ, पछि मसँग पैसा हुँदैन, ए पछि नानी तँलाई एउटा घर बनाएर देवरहरूले राख्छन्, नगर्न बाबु भन्दा पनि नटेरिकन नमानिकन उसको एकदम ढिपी भयो। अनि माइतमा पनि गएर धेरै जिक्री गरी, इलाम जिल्ला हो तर यो बुधबारेदेखि होक्से बुधबारेदेखि सिधा माथि त्यहाँ अनि सम्धि वडा सदस्य हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि वडा सदस्य हुनुहुँदो रहेछ। अनि उहाँहरूले पनि उहीँ बोलाएर समर्थन गरेरै दिएको त्यो छोरी।
भने सामाजिक सञ्जालबाट माया गर्छ
र हामीले ढाँटेर यस्तो त्यस्तो केही गरेर छरेर ल्याएका होइनौँ, सम्धिनीले नै छोरी जिम्मा लाएर पठाएको। मेरो छोरालाई यस्तो बिमारी थियो र नि गाडीमा गयो, गाडीमा हुँदाखेरि
भनेपछि अब आखिर हजुरको हेर्दा घर त ठुलै छ त फेरि।
घर त यो हाम्रो होइन, यो मेरो साइला छोराको, उहिले वंशभन्दा गरिदिइसकेको छ मैले, उहिले मैले पास गर्ने मेरो नाममा थियो। अनि मेरो नाममा चाहिँ उसको पैसाले बनाएको मात्रै हो, हाम्रो परेको यहाँ केही छैन। र विदेशका पैसा हुने घर बनिने जे गर्ने साइलो छोरो त्यही हो।
विदेशको आयो कि आएन
विदेशबाट त त्यो इलिगलमा मरेर कहाँ उता नेपाल सरकारले इलिगलमै रहेछ।
भने बसाइ इलिगल थियो,
अब म जान्दिनँ भनेर एउटा पत्र पनि लेखेको छ नि त त्यो कम्पनीले चाहिँ
श्रम स्वीकृति पनि थिएन।
थिएन। श्रम स्वीकृति त नेपालमा चाहिँ गरेको थियो, उहाँ थिएन।
नेपालमा गरेको
त्यही श्रम स्वीकृतिबाटै अब लास कसरी ल्याए, दिनको कुन कति रुपियाँ लाग्छ भन्ने कुरो चलो पहिला अमेरिका डलर।
अनि तपाईँले त्यो एजेन्टको कक्कु समात्नु भएन?
एजेन्टलाई उजुर गरेको सिडिओले सकेन, सम्धिने नै गर्नुभएको छ।
त्यो एजेन्टको नाम के भन्न मिल्छ?
किन मिल्दैन? पदम माबु रहेछ थरमा।
कहाँको?
अब यहाँ चाराली धुलाबारी कहाँनिर छ त्यसको घर अब हामीले जान्यौँ न। अनि उनी भागेर गइरहेछ, सिडिओले पक्राउ गर्न नसकेर सिडिओले पुलिस पठाएर ती पुलिसले पनि घुस खाएर छोडेर त्यो मान्छे भागेको होला पहिला भेटेपछि। अनि त्यसलाई कारबाही गर्न, तर मरेपछि है सर भर्खर जान्यौँ मान्छे इलिगलमा छ भनेर श्रम स्वीकृतिबाटै हो कि कहाँबाट हामीहरूलाई नेपालले नै लास झिकाइदिएर हामीहरूलाई लास बुझाएको हो।
सद्गत कहाँ गर्नुभयो?
सद्गत हामीहरूले उहीँ गऱ्यौँ,
काठमाडौँ।
पशुपतिमै आर्यघाटमै गऱ्यौँ। सम्धि गए, म गएँ, अनि यो यस्तो नानी यसलाई जिम्मा गरेर अनि यस्तो मान्छे नसकेका कारणले यो जान सकेन, न त सम्धिसँग लास बुझ्न श्रीमानको पनि अधिकार त हो।
सुखी जीवन बाँच्ने चाहनामा कञ्चन घरमा जबरजस्ती गरेरै मालदिप्स पुगेकी थिइन्। अवैधानिक कामदारकै हैसियतमा होटलमा काम गरिन्, तर भाग्यले चन्द्रमान र कञ्चनलाई पनि लामो जीवन एकसाथ बाँच्ने छुट दिएको रहेनछ। महिनावारी हुँदा निकै पेट दुख्दो रहेछ। रोजगारदाताले होस्टल जस्तो कोठामा राखेको रहेछ। मालदिप्स गएको 5 महिना पनि नबित्दै एक रात माथिल्लो बेडमा सुतेका बेला अचानक नराम्रोसँग पेट दुखेछ। छटपटिँदा उनी ओछ्यानबाट भुइँमा बजारिन पुगिन्। अस्पताल पुर्याउँदा डाक्टरले मृत घोषित गरिदियो। काठमाडौँमा कञ्चनको सद्गत गर्दा हिडडुल गर्न नसक्ने पति चन्द्रमान भने छोरा च्यापेर झापामै पत्नीको वियोगमा आँसु झार्न बाहेक केही गर्न नसक्ने अवस्थामा पुगेका थिए।
अनि त्यो लड्ने बित्तिकै एउटा भेन बोलाएर साथी थिएन अरे, उचाल्न सकिन अरे त्यो एउटी दमेनले। अनि त्यो घर भेटीलाई बोलाएर भेन बोलाएर अस्पताल लाँदा मृत्यु घोषणा गरिदिइहाल्यो। अघि सकिएको रहेछ मान्छे लड्दै। अनि यो कर्म र भाग्यले नै नदिएको होला नि,
कति डाकबहादुरजीको घटना
गर्छु भनेर गएकी
उहाँले पीडा बाहेक केही देखिन भन्नु।
मेरी बुढी।
अहिले छोरा चन्द्रमान रिमाल पनि अशक्त हुनुहुन्छ। उहाँकी श्रीमती खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा वैदेशिक रोजगारीमा जानुभयो। घरमा एउटा त कमाउने हुनैपर्छ, त्यो वास्तविक हो। अहिले महिला के पुरुष के, उहाँ जानुभयो, तर गएको 4-5 महिनामै मृत्यु अँगाल्नु पर्यो। न कमाउनु भयो न केही गर्नुभयो। अझ जसले लग्यो उसले ठगेछ, उहाँ गैर कानुनी रूपबाट बस्नु परेछ, गैर कानुनी रूपबाट काम गर्नु परेछ। कति पीडा छ मान्छेलाई। एउटा व्यक्ति बेमान हुँदाखेरि त्यसले सारा परिवारलाई असर पार्दिन्छ।
डाकबहादुरले आफ्नो कागजपत्र हराउँदा पाँच थरबाट बसाई सरेको प्रमाणपत्र बनाउन सकेका छैनन्, जसले गर्दा बाबु छोरा दुवैले अपाङ्गता भएका व्यक्तिले राज्यबाट पाउने सुविधा समेत पाउन सकेका छैनन्। कसैलाई हात जोड्न बाँकी छैन, तर बिचरा भन्ने बाहेक उनीहरूलाई अधिकार दिलाउन सक्ने कोही भेटिएका छैनन्। त्यही भएर होला अहिले डाकबहादुर र चन्द्रमान दुवैले राज्य संयन्त्र र शासकलाई मन पराउन छाडेका छन्।
अब म अर्ध अपाङ्गै भन्नु पर्यो। अब यो चन्द्रमान भन्नेको त अब देब्रे पाटो त खुट्टा चल्दै चल्दैन, पटक्कै यस्तै छौँ सबै कुरा। अनि यहाँ कालै के भने एउटा त्यो अपाङ्ग कार्ड पनि दिन सकेनन् यहाँका मेयरहरूले, यसो त्यसो घुस दिँदा दिन्थे होला।
किन?
अनि आउँछन् नागरिकता त पाँच थरको हजुर।
उहाँको नागरिकता कहाँको छ? पाँच थरमाथि त दिन्छ होला नि।
ओ बसै सारा ल्याएकाले गर्दा माथि अधिकार नपुग्दो रहेछ। बसै सारा
बसाइसराई आएपछि त यहाँ दिनुपर्ने नि त।
र त अनि अब एउटा
बसाइसराई गएपछि भोट लिन चाहिँ पाउने अनि सुविधा दिन चाहिँ नपुग्नुपर्ने।
पाउँदै पाउँदैन यतिका मान्छेले भन्छन्, यसलाई जागिरसम्म दिनु तपाईँहरूले यहाँ।
यहाँबाट कसले जित्नु भएको छ प्रतिनिधि सभामा?
हजुर,
राजेन्द्र लिङ्गदेन।
ए राजेन्द्र लिङ्गदेन हो।
दुईटा पार्टीका यो जिल्लामा अहिले एउटा प्रधानमन्त्री पनि हुनुहुन्छ झापाकै, अहिले अर्को राप्रपा राष्ट्रिय पार्टी, उसलाई तपाईँहरूले चुनेर पठाउनु भएको छ यहाँ। अनि मेयर पनि सायद राप्रपाकै हुनुहुन्छ होइन, राम थापा हुनुहुन्छ, अपाङ्गलाई हेर्दै हुनुहुन्छ।
मेयर राप्रपा।
हेर्दैन, यसलाई चाहिँ हेरेन। साह्रै पीडितमाथि पीडित चन्द्रमान रिमाल। म डाकबहादुरको त लु अहिलेसम्म बसै सारा ल्याएको छैन। केले भने मेरो एउटा परिचय पत्र माथिकै थियो सर, गोजी काटिएर पसै लगिदिए काँकरभित्र जाँदा त्यो मेरो परिचय पत्र हरायो र पोहोर साउनमा मात्रै बल्ल त्यहाँ एउटा सहायक सिडिओ दाल आउनु भएछ, मेरो नम्बर निकालिदिनु भयो। अनि त्यो सानो परिचय पत्र पाएपछि चाहिँ म यतै बस्ने सारा ल्याउँछु र अनि यतैबाट भत्ता दिन्छन् त होला नि, अब उहाँ दिइराखेको।
यो परिवारको सपना ठुलो छैन, एउटा नातिलाई पढाउने सानो एउटा अपाङ्ग भत्ता आउनको लागि कार्ड खोज्ने, कार्डको आवश्यकता। तर पनि राज्य कस्तो बनेको छ, मन नभएको राज्य भएको छ। आखिर यो पालिका जिल्लाको सीमाले कसैलाई छुट्याउँदैन, देशमा त न प्रदेशको बन्धनले बाँधिन्छ। जो जहाँ बसे पनि आखिर नेपाली हो, नेपालीको लागि गर्नुपर्ने दायित्व त राज्यको हो। राज्य मर्नु हुँदैन। कञ्चनजी जसरी राज्य मर्नु हुँदैन, उहाँको एउटा आशा मरेको थियो कञ्चनजी मर्नु बित्तिकै, र अहिले राज्य मरेको अनुभव गर्दै। अनि कहिलेकाहीँ यसो पल्टिँदा कतै टर्निँदा जिन्दगी के रहेछ जस्तो महसुस गर्नुभयो तपाईँले? यो जिन्दगी के रहेछ आखिर भन्ने महसुस गर्नुभयो?
महसुस त के हुन्छ र, अब त म पनि अब मरे हुन्छ जस्तो लाग्न थाल्यो।
अनि तपाईँ मर्नुभयो भने त तपाईँको छोराको कसले हेरिदिन्छ?
त्यसको त पिर्छ सानो छोरो।
बुझ्ने छैन, होइन? जिन्दगीमा एउटा मान्छेले मृत्युको कामना गर्नु कुनै पनि अवस्थामा सही होइन। यस्ता पीडितहरूलाई राज्यले त हेर्नै पर्छ। लाखौँ करोडौँ रुपियाँ विदेशबाट ल्याएर एनजिओ आइएनजिओ चलाउनेहरूले पनि हेर्नुपर्छ, विभिन्न सङ्घ संस्थाको नाममा चन्दा उठाउनेहरूले पनि हेर्नुपर्छ। देश भनेको काठमाडौँ मात्र होइन, कुना काप्चामा छरिएकाहरूलाई पनि हेर्न आउनुहोस्। प्रधानमन्त्रीज्यू, यो त तपाईँको जिल्ला हो। राजेन्द्र लिङ्गदेनज्यू, यो पनि तपाईँको निर्वाचन क्षेत्र हो। तर तपाईँको निर्वाचन क्षेत्रमा कति पीडित छन् तपाईँले देख्नुभएको छ, बुझ्नुभएको छ? हामी तपाईँलाई देखाउँदैछौँ, तपाईँसँग आएर कुरा गर्छौँ, तपाईँलाई सुनाउँछौँ। गर्न सक्नुहुन्छ भने गर्नुहोस्।
डाकबहादुरका साइला छोरा अहिले दक्षिण कोरियामा रोजगारी गर्छन्। उनी नै अहिले पिता, दाई र भतिजाको सहारा बनेका छन्। आफ्नै घरमा आश्रय र खाना दिएर राखेका छन्। कुनै दिन उनले पनि दाई र भतिजालाई सहारा दिन नसक्लान्। चन्द्रमान यस्तै सोच्छन् अनि आँखालाई ओबानो राख्न उनी विगत पनि बिर्सन चाहन्छन्। अर्कैसँग गएकी पत्नीलाई त उनले बिर्सिसके, तर कञ्चनलाई बिर्सन सकेका छैनन्। उनको सम्झनामा आँखाबाट आँसु झर्न रोकिएका छैनन्। विगतले आहत बनेका चन्द्रमान भोलिका दिन सम्झेर झनै भक्कानिन्छन्।
परिवारमा अरू समस्या थपिँदा झन् के हुँदो रहेछ?
समस्या थपिँदा त अब यो सोच्न सकिँदैन। अब सबै कुरा साथीभाइ इष्टमित्रदेखि टाढा भइन्छ। अब यस्तो अवस्थामा अब मान्छेबाट सहयोग पाइँदैन, के पाइँदैन, अब सबै कुरा आफूले गर्नुपर्छ। अब भोलिको दिनमा अब जस अलिकति दुई चार पैसा जम्मा गरियो भने नि अब सेल्फिस होइस् भन्ने टाइपको नि अब धेरै छन्। के भन्नु, अब धेरै मित्रहरू गुमाएको छु मैले अहिलेको अवस्थामा चाहिँ।
तपाईँको यो भतिजा भाइलाई हेर्न सक्नुहुन्छ?
हजुर, अब भोलिको दिन अब भविष्य कस्तो हुन्छ, अब कसको के हुन्छ भन्ने त भोलि त देखेको छैन त्यो कुरा हो।
होइन, मान्छेको त पहिला आफ्नो पनि हुन्छ, आफ्नो परिवार हुन्छ, आफ्नो जिम्मेवारी हुन्छ, सबै पुरा गर्नु पर्यो।
हजुर, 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 हजुर,
त्यो जिम्मेवारीबाट बच्यो भने आखिर गर्ने हो नि त।
हजुर, हो, केही सकिँदैन।
दाजुले अब के गर्लान् जस्तो लाग्छ तपाईँलाई? कसरी यो
उसले त केही गर्नै सक्दैन।
भतिजालाई ठुलो बनाउलान् जस्तो लाग्छ?
हजुर, उसले त त्यो यो बारेमा त उसले सक्दै सक्दैन, उसले सोच्नै सक्दैन। पहिलो कुरा अलिकति त्यो सोचाइ नै अलिक ऊ छ, जस अलिक कमजोर छ अलिकति। अब जुन यो प्रेसरले हानेपछि अलिक दिमागको रूपमा नि अलिक कमजोरै छ ऊ पनि।
पहिलाको कुराहरू
सबै बिर्सिसकेँ मैले।
हो।
आफ्नो बाल्यकाल कहाँबाट आउनुभयो, के गर्नुभयो, त्यो सम्झना छ?
सबै बिर्स्यो नि त, यो पेसा त सबै बिगार्यो।
हो, जेठी श्रीमतीलाई चाहिँ बिर्सिनु भएको छैन?
अब छोडेर जाने, माया मारेर जाने।
त्यो त एउटा मनले बिर्सिने कुरा हो, दिमागले चाहिँ।
त्यो दिमागमा पनि बिर्सिसक्यो, अब त के गर्ने।
हामीले सुन्यौँ कञ्चन ढुङ्गेलका ससुरा, देवर र अझै पीडामा बसेका श्रीमानको कुरा। अपाङ्गहरूको परिवार जस्तो छ यो। ससुरा पनि सामान्य रूपबाट हिँड्न सक्नुहुन्न, पतिलाई पक्षघात भएको छ। त्यो पक्षघातको कारण कञ्चन मालदिप्स जानुभएछ। लानेले पनि श्रम गराएर लिएर गएछ, तर कठा अलि बट्टार रहेछ। उता केहीले उहाँलाई इलिगल बस्या पनि भन्दो रहेछ, तर गएको 4-5 महिनामा उहाँको लास आयो। यहाँले सुनिहाल्नुभयो कति पीडा छ। यो संसारमा मान्छे मात्र होइन, भगवान् पनि बस्दैनन्। भगवान् त अब कसैले देखाएको छैन, तर मान्छे बस्दैनन्, राज्य बस्दैन भन्ने अनुभव भयो हामीलाई। परिस्थिति कथा बाध्यताको यो अङ्कबाट म चेतन पाण्डे सहित निर्देशक सुदीप खनाललाई नि बिदा दिनुहोस्। हस् त, अब अर्को अङ्कमा अर्को कथा लिएर आउनेछ।
Supported by
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।